नमस्कार, म दिल्ली राज राउत। आज हामी सार्वजनिक सुनवाई कार्यक्रम लिएर बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 10 कुटिचौरमा आइपुगेका छौँ। वडा नम्बर 10 को कार्यालय कुटिचौरमा रहेको छ। बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 10 अलि विकटको वडा पनि हो, अलि विकट मानिने वडा पनि हो। अन्यत्र फाइबरवाला इन्टरनेट पुगेका बेलामा यहाँ इन्टरनेटको त के विद्युतकै कुरा पनि छैन र इन्टरनेटको पहुँचबाट यहाँका मान्छेहरू त छैनन् नै, तर विद्युत इन्टरनेटभन्दा पनि पहिलो कुरा विद्युतकै पहुँचमा पनि यहाँका मान्छेहरू हुनुहुन्न र विद्युत, खानेपानी, शिक्षा, स्वास्थ्यका समस्याहरू गाउँमा उस्तै खालका समस्याहरू छन्। स्थानीय सरकार बनिसकेपछि नगरपालिका बन्यो, बनगाड कुपिण्डे नगरपालिका। नगरपालिका भइसकेपछि नगरको विकास गर्नका लागि विभिन्न ठाउँमा विभिन्न वडासम्म पुग्नका लागि सडक विस्तार गरियो। सडक विस्तारका क्रममा एउटा घुमाउरो बाटोबाट सडक त आइपुगेको छ, तर सहज तरिकाले गाउँ नगरपालिकाको केन्द्रबाट यो वडा कार्यालयसम्म आइपुग्नका लागि सोझो बाटो सडक आउन सकेको छैन। सम्भवतः यसै वर्ष यो पुरा हुने गरिकन काम तयारी अवस्थामा छ र काम थालिएको छ। यी समस्याहरू यावत समस्याहरू छन्, यी समस्याहरू उजागर गर्नुपर्छ। हामी सार्वजनिक सुनवाईमा छौँ। सार्वजनिक पदमा आसीन व्यक्ति र सेवाग्राही बीचमा सार्वजनिक रूपमा हुने प्रत्यक्ष बहस, छलफल तथा अन्तर्क्रिया सार्वजनिक सुनवाई हो। यो कसरी हुन्छ भन्ने विषयमा हामीले यहाँ अर्को ब्यानर पनि छ, सहायक ब्यानर, प्रश्न गर्ने, गुनासो गर्ने, धारणा सुनाउने र सुझाव दिने गरिकन सहभागीले गर्नुपर्नेछ भने छलफलका विषयमा विधि प्रक्रिया, नीति नियमअनुसार काम भएको छ कि छैन, अपेक्षित सेवा प्राप्त भएका छन् कि छैनन्, सेवा प्राप्तिमा केही समस्या छन् कि त र सेवाको गुणस्तर लागत के छ, यो विषय छलफल हुन्छ भने प्रश्नको जवाफ, गुनासो सम्बोधन, कमी कमजोरी स्वीकार्ने र सुधारको प्रतिबद्धता सेवाग्राही र सार्वजनिक पदमा आसीन व्यक्तिले सेवाग्राहीका यी कुराहरू मान्नुपर्ने हुन्छ। आजको यो सार्वजनिक सुनवाईको कार्यक्रमको प्रमुख जवाबदेही वक्तालाई आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि अनुरोध गर्छु। वडा नम्बर 10 का वडा अध्यक्ष मोते घरतीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। हामीसँग अन्य जवाबदेही वक्ताहरूमा वडा सदस्य मन्जु कामी हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु भने त्यसै गरी शीतली पुन हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु र फल प्रसाद पुन पनि हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यसै गरी वडा सचिव तपेन्द्र बहादुर शाहीज्यू हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गरेँ भने प्राविधिक नरेश बुढाज्यू हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गरेँ। त्यसै गरी यस कार्यालयमा कार्यालय सहयोगी हेमराज ओली हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गरेँ। उहाँहरू जवाबदेही वक्ताको रूपमा यस वडा कार्यालयको तर्फबाट हुनुहुन्छ र यस वडामा नजिकैको विद्यालयमा कार्यरत आदरणीय गुरुवर्गहरू, आदरणीय स्थानीयवासीहरू र विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैजनालाई सम्बोधन एकमुष्ट रूपमा सम्बोधन गरेर आसन ग्रहणका लागि मैले अनुरोध गर्दछु। हामी कार्यक्रमलाई लामो बनाउँदैनौँ, कार्यक्रममा सिधै प्रवेश गर्छौँ। यो व्यवस्था आयो जुन व्यवस्थामा हामी नगरमा छौँ, नगर अन्तर्गत पनि स्थानीय सरकारमा छौँ। स्थानीय सरकार भइसकेपछि वडा कार्यालय यो ठाउँमा बनेको छ र एउटा घरमा सर्वसाधारणको घर भाडामा लिएर यो कार्यालय चलिरहेको छ। अब आफ्नै भवन पनि बन्ने तयारीमा छ। सम्भवतः यसै वर्ष आजै यो भवनको ढलानको पनि हामीले कुरा सुनेका छौँ। सम्भवतः यसै वर्षभित्र आउँदो आर्थिक वर्षभित्र त्यहाँ सर्ने गरिकन तपाईँहरूले तयारी पनि गर्नुभएको होला। वडा सरकार बनिसकेपछि विकास निर्माण र सेवा प्रवाहहरू कस्ता भइरहेका छन् त, यो विषयमा हामीले आजको कार्यक्रममा छलफल गर्नेछौँ। सुरुमा यो कार्यक्रमलाई सोझै कार्यक्रमलाई उद्घाटन गर्छौँ। कार्यक्रमका प्रमुख जवाबदेही वक्ता यस वडाका वडा अध्यक्ष, आजको कार्यक्रमका सभाध्यक्ष मोते घरतीज्यूले ताली बजाउनुहुनेछ र सहभागी सबैजनाले तालीमा ताली बजाएर आजको कार्यक्रमको उद्घाटन गर्नेछौँ हामीले। धन्यवाद वडा अध्यक्ष लगायत यहाँ सहभागी सबैजनालाई। अब हामी सोझै विषयवस्तुमा प्रवेश गर्छौँ। विषयवस्तुमा प्रवेश गर्दाखेरि विकास निर्माणसँग सम्बन्धित रहेर जो काम गरिरहनु भएको छ वडामा र सेवा प्रवाहसँग सम्बन्धित रहेर जे काम गरिरहनु भएको छ वडा प्राविधिक र वडा सचिवज्यूले, उहाँहरूका कुरा पहिला सुन्छौँ र यहाँहरूको प्रश्नहरूको केही कुरा सुन्छौँ अनि त्यसपछि सवाल जवाबको केही समय रहन्छ भने अन्तमा कार्यक्रमको सभाध्यक्षले, प्रमुख जवाबदेही वक्ताले केही विषय राख्नुहुनेछ र कार्यक्रम छोटोमा हामी सिद्ध्याउनेछौँ। सुरुमा वडा प्राविधिक नरेश बुढाज्यूलाई विकास निर्माणसँग सम्बन्धित रहेर भएका कामका विषयमा जानकारी गराइदिनका लागि मैले हार्दिक अनुरोध गर्दछु।
यहाँहरू सम्पूर्णलाई नमस्कार। यस कार्यक्रमका सभाध्यक्ष लगायत यहाँ उपस्थित सम्पूर्णमा विकास निर्माणका कामहरू लगभग लगभग हाम्रो अन्तिम चरणमा छन्, लगभग सिद्धिएका छन्। केही योजनाहरू काम भए तापनि भुक्तानी दिन बाँकी छन्। यसको लिस्टिङ भनेर भनौँ त, यसको भुक्तानी भएका र नभएका योजनाहरू हजुरहरूलाई म सरसर्ती पढेर सुनाउन चाहन्छु। साधनबास रोड स्ल्याब निर्माण कुल जम्मा बजेट 3.5 लाखको थियो। यो पूर्ण रूपमा कार्य सम्पन्न भइसकेको छ र भुक्तानी पनि लिइसक्नु भएको छ। यसै गरी सडक मर्मत सम्भार यता थापाचौरतिरको सडक थियो, उहाँहरूको भुक्तानी प्रक्रिया भएको छैन, काम चाहिँ सम्पन्न भइसकेको छ। अनि यसै गरी प्राजुल खेल मैदान निर्माण 2 लाखको थियो। उहाँले सायद यस वडाकै सराहनीय काम पनि हुनसक्छ, त्यो यस वडाकै नभएर नगरपालिकाकै सराहनीय काम पनि हुनसक्छ। यो बजेट चाहिँ 2 लाखको थियो र उहाँहरूले हाम्रो सदस्यज्यू लगायत अन्य साथीहरूले चाहिँ यसलाई अझ सहयोग उठाएर चाहिँ उहाँले एकदम राम्रो काम गर्नुभएको छ। यसको पनि भुक्तानी दिइसक्नु भएको छ। अनि हाम्रो 10 नम्बर वडामा विभिन्न टोलहरूमा पाइप खरिद थियो 2.5 लाखको, 2,50,000को, यो पनि खरिद भइसकेको छ। हामीले पाइपहरू पनि बाँडिसकेका छौँ। यसै गरी कुटिचौर खेल मैदान निर्माण यो पनि भुक्तानी भइसकेको छ, 2 लाखको भुक्तानी भइसकेको छ। अनि 2 लाखको। अनि नौमूल्यदेखि निलडाँडासम्म सिँचाइ कुलो निर्माण यो 2,50,000को थियो। निर्माण कार्य यसको पनि भइसकेको छ र भुक्तानी प्रक्रिया पनि लिइसक्नु भएको छ। अनि यसै गरी खहरे खोलादेखि आर्यघाटसम्म तटबन्धन निर्माण रहेको थियो। उहाँहरूको काम कार्य चाहिँ सबै पूर्ण रूपमा भइसकेको छ। उहाँहरूले चाहिँ भुक्तानी लिनुभएको छैन। उहाँहरू चाहिँ भर्खर सिफारिस लिन आज आउनुभएको छ वडा कार्यालयमा। यसै गरी भगवती आबी मर्मत 5 लाखको थियो। यो हिउँदे अधिवेशन होइन अध्यक्ष, हिउँदे अधिवेशनदेखि यो छुट्याएको थियो। यसको काम गर्ने क्रम अझ जारी छ, यसको भुक्तानी भएको छैन। यसै गरी अब थापाचौर सिँचाइ पानी सङ्कलन पोखरी मुख्यमन्त्रीदेखि भएको छ, यो 15 लाखको थियो। यो हाम्रो प्रेम सरले हेर्नुहुन्छ। यो न्यूनतम रोजगार 17 जनाले पाएका थिए। र यसै गरी खहरे खोला खाने गाउँ गोरेटो बाटो निर्माण प्रधानमन्त्री रोजगारबाट हो। यसमा न्यूनतम रोजगार चाहिँ 9 जनाले पाएका थिए भने हामीले अब त्यो भौतिक पूर्वाधार किन नै गयो, वडा स्तरीय खेलकुद पनि हामीले यो पूर्ण रूपमा खेलाइसकेका छौँ। हस्, धन्यवाद।
धन्यवाद सरलाई। अब विकास निर्माणसँग सम्बन्धित रहेर केही विषय त आयो, तर जनताको प्रत्यक्ष सरोकार राख्ने अर्को विषय, महत्त्वपूर्ण विषय छ सेवा प्रवाह, दैनिक सेवा प्रवाह। अझ विकासकै कुरालाई पनि सिफारिसदेखि लिएर सबै कुराहरू वडा कार्यालयले गर्नुपर्छ र त्यसको महत्त्वपूर्ण भूमिकाका हिसाबमा वडा सचिवले लिनुपर्ने हुन्छ। चालु आर्थिक वर्षमा भएका सेवा प्रवाहसँग सम्बन्धित भएर भइरहेका कामका बारेमा जानकारी दिनको लागि मैले वडा सचिव तपेन्द्र बहादुर शाहीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बनगाड कुपिण्डे नगरपालिका वार्ड नम्बर 10 मा आज हुन गइरहेको यो वार्षिक सार्वजनिक सुनवाई कार्यक्रममा पाल्नुहुने तपाईँहरू सम्पूर्णलाई नमस्कार। यस वडा अन्तर्गतबाट भएका वार्षिक कामकाजहरू, अन्य प्रशासनिक कामकाजहरूको म संक्षिप्त विवरण प्रस्तुत गर्न गइरहेको छु। सुरुवात व्यक्तिगत घटना दर्ताबाट नै गर्छु। आर्थिक वर्ष 2080-81 को श्रावणदेखि हालसम्म जन्मदर्ता गर्ने जम्मा जम्मी 172 जनाले जन्मदर्ता गर्नुभएको छ, जसमा 90 जनाको जन्मदर्ता प्रमाणपत्र प्रिन्ट भएर गइसकेको छ भने 82 जनाको प्रिन्ट हुन बाँकी छ, लिन आउनु भएको छैन। कोही अब मृत्यु दर्ता गर्दाखेरि पनि बसाइसराई गर्दाखेरि पनि जन्मदर्ता गर्नुपर्ने भएको हुनाले उहाँहरूको प्रिन्ट हुन सक्दैन। त्यस्तै मृत्यु दर्ता 15 जनाले गर्नुभएको छ यस वडाबाट। सम्बन्ध विच्छेद 4 जोडीले गर्नुभएको छ। त्यस्तै विवाह दर्ता चाहिँ 30 जोडीको विवाह दर्ता भएको छ।
बसाइसराई 8 परिवारबाट जम्मा जम्मी 25 जनाले बसाइसराई गर्नुभएको छ। यो त भयो व्यक्तिगत घटना दर्ताको। त्यस्तै सामाजिक सुरक्षा प्रणालीमा आबद्ध भएका व्यक्तिहरूको म विवरण पेश गर्न चाहन्छु। ज्येष्ठ नागरिक अन्यहरू जम्मा जम्मी तपाईँको गत आर्थिक वर्षसम्म नवीकरण भएका 99 जना नवीकरण हुनुभएको छ। 10 जना नयाँ गरेर 109 जनाले ज्येष्ठ नागरिक भत्ता बुझ्नुहुन्छ। त्यस्तै ज्येष्ठ नागरिक दलितहरू 9 जना नवीकरण, 5 जना नयाँ गरेर 14 जना ज्येष्ठ नागरिक दलितहरू हुनुहुन्छ। ज्येष्ठ नागरिक एकल महिलाको रूपमा 27 जना एकल महिला हुनुहुन्छ, 3 जना नयाँ गरेर जम्मा जम्मी 30 जना हुनुहुन्छ। त्यस्तै विधवा महिला 27 जना र 3 जना नयाँ गरेर 30 जना हुनुहुन्छ भत्ता प्राप्त गर्ने। पूर्ण अपाङ्ग क वर्ग 5 जना हुनुहुन्छ, नयाँ कोही पनि हुनुहुन्न। अति अशक्त अपाङ्ग ख वर्गको 7 जना हुनुहुन्छ, 1 जना नयाँ गरेर 8 जना हुनुहुन्छ, भत्ता प्राप्त गरिरहनु भएको छ। क्षेत्र तोकिएका बालबालिका दलित बाहेकका 155 जनाले नवीकरण गर्नुभएको छ, 47 जना नयाँ गरेर जम्मा जम्मी 202 जनाले क्षेत्र तोकिएको बालबालिका र दलित बालबालिका हुनुहुन्छ 27 जना, 7 जना नयाँ 34 जना, 27 जना नयाँ 7 जना पुरानो गरेर 34 जना हुनुहुन्छ। त्यस्तै यस वडा अन्तर्गतबाट भएका सिफारिस तथा प्रमाणित कागजपत्रहरू नागरिकता प्राप्ति यस वर्ष यस वडाबाट जम्मा जम्मी 79 जनाले नागरिकता प्राप्त गर्नुभएको छ, त्यो कामकाज भएको छ। अनि त्यस्तै निःशुल्क सशुल्क स्वास्थ्य उपचार सिफारिस, अपाङ्ग सिफारिस, विपन्न प्रमाणित, आर्थिक अवस्था कमजोर, अनि तपाईँको लिएर तपाईँको छोरी ब्याङ्क खाता लगायतका सिफारिसहरू 34 जनाले लिनुभएको छ। अन्य सिफारिसहरू 149 जनाले लिनुभएको छ। जम्मा जम्मी तपाईँको 261वटा सिफारिस तथा प्रमाणित कागजपत्रहरू यस वडाबाट गएका छन्। त्यस्तै छ यस वडाको राजस्वको अवस्था। अब तपाईँले अघि पनि भनिहाल्नुभयो, भौगोलिक विकटता छ। मालपोतको कुरा गर्नुहुन्छ भने जिल्ला मालपोतले दर रेट पनि एकदमै कम तय गरेको ठाउँ होइन। अरू ठाउँमा तपाईँको 100 उठ्दा 1000 उठ्दा यो ठाउँमा जम्मा जम्मी 5 रुपियाँ 10 रुपियाँ उठ्छ। राजस्वको अवस्था अन्य वडाको भन्दा अलिक कमै छ। यता मालपोतबाट वर्षभरिमा जम्मा जम्मी 20,000 मात्रै मालपोत सङ्कलन भएको छ। पञ्जीकरण 18,000 पञ्जीकरणबाट भएको छ भने अन्य सिफारिस तथा प्रमाणित कागजपत्रहरूबाट 35,000 सङ्कलन भएर जम्मा जम्मी आर्थिक वर्षको अन्त्यसम्म आइपुग्दा जम्मा 73,000 मात्र राजस्व सङ्कलन हुन सकेको छ। मोटामोटी वडा कार्यालयबाट भएका प्रशासनिक काम कारबाहीहरू यति नै हो। म राजस्व यति पनि स्पष्ट गरिदिन्छु। राजस्व सङ्कलन हुन नसक्नुका केही कारणहरू भनिदिन्छु। अनलाइन राजस्व व्यवस्थापन प्रणाली अहिले सबै ठाउँमा लागू भएको छ, RMIS होइन। यो हुँदाखेरि राजस्व घटिरहेछ, अन्य ठाउँमा बढे पनि। अब यो ठाउँमा तपाईँको नेटको सुविधा त्यस्तै छ होइन, नेट छैन, केही छैन। पहिला पहिला चाहिँ अफलाइन हुँदाखेरि ठेलीहरू नै बोकेर गाउँ गाउँमा गएर राजस्व सङ्कलन गरिन्थ्यो, त्यसमा चाहिँ अलि ज्यादा उठ्थ्यो। अहिले चाहिँ राजस्व सङ्कलन हुन सकेन, अनलाइनले गर्दाखेरि पनि अलि समस्या भइरहेछ। अनि घटना दर्ताको विलम्ब शुल्क नलाग्ने होइन, विलम्ब शुल्क नलाग्ने गरी समयमै घटना दर्ता पनि हुन्छ। 35 दिनसम्मको घटना दर्ता निःशुल्क हुने हुनाले यसमा अब राजस्व सङ्कलन गर्न मिल्दैन। अनि छोरी बैङ्क खाता सञ्चालन, सामाजिक सुरक्षा भत्तामा आबद्ध हुनुको लागि पनि मान्छेले विलम्ब नगरेर घटना दर्ता गर्ने हुन्छन्। त्यो हुनाले घटना दर्ताबाट पनि खासै राजस्व सङ्कलन हुन सकिरहेको छैन। सिफारिसहरू केही कति सिफारिसहरू निःशुल्क रूपमा गइरहेछ। जस्तै तपाईँको नागरिकता भन्नुहुन्छ भने अघिल्लो वर्ष नागरिकताबाट राजस्व सङ्कलन गरिन्थ्यो 300 रुपियाँको दरले, यो वर्ष नागरिकताहरू निःशुल्क छ। छात्रवृत्ति सिफारिसहरू निःशुल्क छ, विपन्न प्रमाणितहरू अनि अपाङ्ग सिफारिसहरू, स्वास्थ्य उपचार सिफारिसहरू निःशुल्क भएको हुनाले राजस्व पनि सङ्कलन हुन सकिरहेको छैन। र तुलनात्मक रूपमा अन्य वडाभन्दा यो वडाको मालपोत सङ्कलन कम हुन्छ, जिल्ला दर रेट सस्तो छ। मोटामोटी यति नै हो। अघि छुटेकोमा चाहिँ अब यस वडाबाट भएका अन्य भर्खरै हुनै लागेको काम कारबाहीहरू पनि छ। वडा स्तरीय जलस्रोत समिति गठन भएको छ, वडा स्तरीय खानेपानी सरसफाइ तथा स्वच्छता समन्वय समिति गठन भएको छ। यिनी यो अहिले अब भोलि पर्सिबाट तत्कालै काममा लाग्नेवाला छ। यो समितिहरू काम आइपरेको छैन। भर्खरै भएको एउटा नयाँ काम भनेको नगरपालिकाको समन्वयमा विद्युतीय हाजिर जडान भएको छ। यति नै हो वार्षिक रूपमा भएको काम कारबाही यति हो। हस् त, धन्यवाद।
धन्यवाद यस वडाका वडा सचिव तपेन्द्र बहादुर शाहीज्यूलाई। अब यी विषयसँग सम्बन्धित रहेर र अन्य विकास निर्माणसँग सम्बन्धित रहेर नगरपालिका हो, नगरपालिकामा हुनुपर्ने विकास पूर्वाधार सबै कुराहरू यहाँहरूले उठान गर्नुभयो भने त्यो नगरपालिकासम्मै पनि पुग्छ। कार्यपालिकामा वडा अध्यक्षज्यूले पनि त्यो कुरा उठाउनुहुन्छ, वडा अध्यक्षज्यू आफैले पनि त्यो विषय राख्नुहुन्छ र हामीले पनि नगरको सार्वजनिक सुनवाई हुँदाखेरि वडा नम्बर 10 मा यो विषय उठेका छन् भनेर पनि हामीले पनि त्यो रिपोर्ट गरेर दिने भने दिन्छौँ भने प्रत्येक वडाको रिपोर्ट दिँदाखेरि यो वडामा यस्तो खालको समस्या छ भनेर हामीले पनि भन्नेछौँ। त्यसकारण अब तपाईँहरूको कुरातिर हामी जाँदैछौँ। तपाईँहरूका कुरा रेकर्ड पनि गर्छौँ र त्यसलाई लिखित पनि गर्छौँ। त्यो लिखित गरेर हामीले पालिकामा पनि पेस गर्छौँ, रेकर्ड पनि पेस गर्छौँ र पालिकाको सार्वजनिक सुनवाईमा समराइज गरेर हामी त्यहाँ पनि प्रस्तुत गर्छौँ र यो विषय उठेको छ है त्यहाँबाट भन्ने कुरा राख्छौँ। त्यसकारण पनि यहाँले पालिकासँग सम्बन्धित पनि र वडासँग सम्बन्धित पनि, वडाको अघि मैले भने वडाको तर्फबाट आजको कार्यक्रमको प्रमुख जवाबदेही वक्ताको रूपमा वडा अध्यक्षज्यूले पनि जवाब दिनुहुनेछ। अनि केही विषय त्यस्ता आइहालेछन् भने वडाका अरू कर्मचारीज्यूहरूले पनि जवाब दिनुहुनेछ र त्यस्ता विषय छैनन् भने पनि यहाँहरू मार्फत उठेका विषयलाई हामी पालिकासम्मै पुर्याउने गरिकन पनि आएका छौँ। त्यसकारण यहाँहरूले यहाँको खानेपानीको, स्वास्थ्यको, शिक्षाको, विद्युतको, सरसफाइको, कृषिको, पशुपालनको यस्ता हरेक विषयहरू जो छन् जसले तपाईँले उठाउनुपर्ने विषय छन्, यी विषय उठान गर्न सक्नुहुनेछ। त्यसको लागि थोरै हामीले केही आचार संहिताहरू छन्। ती आचार संहिता यो सार्वजनिक सुनवाई कार्यविधि अनुसार तयार पारेका आचार संहिता छन्। 10वटा बुँदामा पहिला बोल्नका लागि हात उठाएर सङ्केत गर्ने, प्रश्न वा सुझाव के राख्ने हो त्यो स्पष्ट पार्ने, सहजकर्ताले बोल्न सङ्केत गरेपछि मात्र नामसहित प्रश्न र जिज्ञासा राख्ने, यसै गरी धेरैलाई प्रश्न गर्न समय दिनुपर्ने भएकाले बुँदागत रूपमा छोटकरीमा प्रश्न वा प्रतिक्रिया राख्ने र निर्धारण गरेको समय बितेपछि तत्काल रोक्ने र आफूले भन्दा पहिलेका सहभागीले बोलेका कुरालाई दोहोर्याउन जरुरी हुने छैन। चित्त नबुझेमा सहजकर्ताको अनुमति लिएर थप प्रश्न पनि राख्ने र सहभागीले बिना आधार कसैप्रति लाञ्छनायुक्त भाषाको प्रयोग गर्न पाइने छैन। सुनवाईका वक्ता तथा सहभागीलाई उत्तेजित पार्ने वा बदलाको भावनाबाट भनाइ राख्न र बोल्न पाइने छैन। सुनवाईलाई बिथोल्ने प्रयास कतैबाट भएको पाइएमा सबै सहभागी शालीनतापूर्वक समाधान खोज्ने गरी हामी पहल गर्नेछौँ र सुनवाईलाई विषयान्तर हुनबाट सबै सहभागी सचेत भएर हामीले सचेत हुनुपर्नेछ। यी 10वटा बुँदाहरू छन् यो सार्वजनिक सुनवाई कार्यविधि अन्तर्गत तयार पारेका बुँदाहरू। यसैसँग सम्बन्धित रहेर यहाँहरूले प्रश्न, जिज्ञासा, सुझाव के छन् राखिदिन सक्नुहुन्छ। यहाँहरूले राख्ने तयारी गर्नुभयो भने हामी त्यही तपाईँहरूसँग डकुमेन्टेसन पनि गर्नेछौँ। त्यसैले तपाईँले आफ्नो नाम र ठेगानासहित भनिदिनु भयो भने सजिलो हुनेछ।
नवल सिंह घरती। समस्या त अब त्यो पानीको लागि मेरो अब यहाँ माथि घरमा पानी छैन। अहिले यहाँ यत्रो भवन, उहाँ त्यत्रो उ बन्यो, टङ्की बन्यो, पानी छोडिदिए बिदा त भने गाउँले छोडिदिएनन्। अब बुढो मान्छे त्यहाँ छोराको सबै छोडेन, त्यहाँ हात उठाएर बोक्न सकिँदैन। त्यहाँ हात्ती गेलमा ल्याएर 8 बजे गेलमा ल्याएर दुई बराबरले पानी खान्छौँ हामी यहाँदेखि यहाँ गुरुद्वारा पानीबाट।
मेरो नाम शङ्कर थापा हो। मेरो घर बनगाड कुपिण्डे नगरपालिका वार्ड नम्बर 10 पर्छ, थापा चौर भन्ने टोलमा पर्छ। अब समग्रमा यहाँको चाहिँ अब अरू खासमा बाटाघाटा यातायातहरू खानेपानी हल्काफुल्का भइरहेछ, कहीँ न कहीँ समस्या त होला, नहुने कुरा भएन कुनै कुनै उसमाथि। तर विद्युत चाहिँ सबभन्दा मेन समस्या भनेको विद्युत छ। अब विद्युत आएन भने हरेक किसिमका कामहरू गर्न अवरोध भइरहेछ हामीहरूलाई। वडाकै काम भनौँ अन्य सबै कामहरू गर्न एकदमै अवरोध भइरहेछ। त्यही हो।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम प्रेमबहादुर विक। म बनगाड कुपिण्डे नगरपालिका वार्ड नम्बर 10मै हो हाम्रो अब बस्ने र हाम्रो वार्ड नम्बर 10को माछकाटा टोलमा अलि बाटोको अलिक सुविधा छैन भनौँ, अब बाटो अप्ठ्यारो छ। त्यो बाटोको लागि केही प्रयासको लागि हजुरहरूले नै केही अब हामीले भन्नु केही छैन, हजुरले नै गरिदिनुहुन्छ कि अब हामीले माग नै त्यही छ। हजुर।
हामीले बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 10 मा विकास निर्माण र सेवा प्रवाहसँग सम्बन्धित रहेर केही समय बहस गऱ्यौँ र केही समय वडामा भइरहेका गतिविधिका बारेमा पनि जानकारी पायौँ। अब केही विषय, सामान्य विषय त उठेका छन्, धेरै विषयवस्तु उठ्न सकेनन् र तर उठेका विषयवस्तुलाई पनि प्रश्न पार्नु छ र गरिरहेका कामका बारेमा पनि जानकारी दिनु छ। जनप्रतिनिधि भइसकेपछि गरेका कामहरूका बारेमा पनि जानकारी दिनुपर्ने हुन्छ। त्यसकारण पनि यो जानकारी दिनुपर्ने भएका कारणले आजको प्रमुख जवाबदेही वक्ताको रूपमा, यो सार्वजनिक सुनवाईको प्रमुख जवाबदेही वक्ताको रूपमा यस वडाका वडा अध्यक्ष, यस कार्यक्रमको अध्यक्ष आदरणीय व्यक्तित्व मोते घरतीज्यूलाई सम्बोधनसहित समापन गरिदिन अनुरोध गर्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।
बनगाड कुपिण्डे नगरपालिका वार्ड नम्बर 10 को यस सार्वजनिक सुनुवाइमा को लागि उपस्थित हाम्रा सचिव महोदय, प्राविधिक, त्यसपछि हाम्रो वडा सदस्यहरू, राजनीतिक दल, हाम्रो शिक्षक सरहरू र उपस्थित आमाबाउ तथा दाजुभाइ दिदीबहिनीहरू र उज्यालो संसार केन्द्र रेडियो तहलका एफएमबाट आउनुभएका इन्चार्ज सरहरूलाई मेरो तर्फबाट नमस्कार। विशेष गरेर हाम्रो यो 79-80मा पनि खास गरी यो हामीले चाहिँ समीक्षा गरिएन। यो सिस्टम योभन्दा अगाडि पनि बसेको थिएन र अहिले चाहिँ हाम्रो नगरपालिकाले प्रत्येक वाडाबाट चाहिँ समीक्षा गर्नुपर्छ भन्ने माग आयो हुनाले हामी सबैले चाहिँ वाडा सदस्य अध्यक्षहरूले, नगर प्रमुखहरूले र उपप्रमुखहरूले सबैको एउटा माग र हामीले समीक्षा गर्नुपर्छ है भन्ने एउटा माग भएको हुनाले हामी चाहिँ यो समीक्षाको कार्यक्रमलाई चाहिँ अगाडि बढाएका हौँ। यो सिलसिलामा मलाई पनि गर्व लागेको छ। प्रष्ट रूपले चाहिँ जनमानसमा पनि यो जवाफदिहिता होस्, हामीसँग कति के कति कारणहरू छन्, विकासहरू कति भए, कतिको काम भएन, कति कति योजनाहरू हाल्न सक्यौँ, कति केन्द्रबाट के अरे केन्द्रबाट पर्यो, कति चाहिँ प्रदेशबाट पर्यो, कति नगरपालिकाले बिहोर्न सक्यो र कति हामीले चाहिँ वाडाबाट गर्न सक्यौँ भन्ने कुरामा पनि अलिकति जनताको माझमा स्पष्ट पार्न सकिँदा कि भन्ने हिसाबले हामीले यो कार्यक्रम ल्याएका हौँ। र उहाँहरूले यो सहयोगको लागि चाहिँ तहलका एफएमले जुन आएको छ यो उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब उहाँ यो क्वेसनको सिलसिलामा नवलसिंह पुनले खानेपानीको बारेमा उठाउनु भएको छ र उहाँलाई म जवाब के दिन चाहन्छु भने ठिक छ, उहाँ हामी आफै पनि भूगोलले ठगेको ठाउँ र अर्को कुरा खानेपानी समस्या पनि भएको सबै एउटा वडामा मात्र नभएको सबै टोलमा पनि यो समस्याको अल्झन छ। र त्यसैले गर्दा उहाँ हामीले अहिले उहाँको जुन टोलमा छ उहाँले स्वाभाविक कुरोमा उठाउनुको स्वाभाविक कुरो हो, तर उहाँलाई 15 लाखको चाहिँ योजना हामीले मुख्यमन्त्री स्वरोजगारबाट खानेपानी तथा सिँचाइ ट्याङ्की भनेर बनाएका छौँ। त्यो उहाँप्रति त्यो अहिले चाहिँ फरफार भएको छैन, त्यो पानी के अरे सञ्चार भएको पनि छैन।
त्यही अलिकति छ्याक्यो मैले भनेको अझ अनि त्यो गाउँमा त्यही अलिक
किनभने त्यो खानेपानी जब उहाँले हामीले त्यो जवाब दिनु, जब त्यो पानी उहाँलाई पुग्दैन, अहिले कामको सिलसिलामै छ, त्यो काम भइसकेको छैन, सम्पन्न भइसकेपछि मात्रै उहाँले चाहिँ हामीलाई फेरि जवाब दिनुहुनेछ र हामी त्यो कुरालाई चाहिँ मान्नेछौँ।
बनाइदियो भने मान्ने पनि थिएन।
किनभने त्यो पानी हामी प्रक्रियाकै रूपमा छ। र अर्को उहाँको मैले उहाँ शङ्कर थापाजीले उठाएको विद्युतको विषयमा, यो विद्युतको विषयमा यो मैले बारम्बार यो चाहिँ कुरा उठाइरहेको छु, उठाइरहेको छु। म अहिले पनि म निर्वाचित भइसकेपछि पनि म चाहिँ विद्युत कार्यालयमा गएँ। म दुईचोटि, पहिलोचोटि जब म निर्वाचित हुँदा जेठ कति 17 गते 18 गते 28 गते गइसकेपछि मैले उहाँको हाकिमसँग बसेर भेटघाट गर्दाखेरि तपाईँका के समस्या छ भन्ने बुझ्नु सोद्धाखेरि उहाँले के भन्नु भने चाहिँ तपाईँको घर 10 वडामा कता नजिक पर्छ त भन्ने सोद्धाखेरि हामीलाई चाहिँ खासै गरेर यता 12 नम्बरको केही भागमा अलिक छेउछेउ भएको त्यहाँबाट सजिलो हुन्छ सरभन्दा नै तपाईँहरूलाई त के अरे 8 नम्बरबाट हुन्छ न हुन हामीले बराबर नै पर्छ पर्नलाई, तर अलिकति यतातिर हुन्छ, सबैलाई चाहिँ सुहाउँदै सुहाउँदै जान्छ। दुईवटा अप्सन, एउटा चाहिँ माछकाटा पराजुली आउने बाटो चाहिँ टाट्केबाट जोड्नु पऱ्यो र तपाईँ वाडा कार्यालय आउने बाटो चाहिँ उताबाट जोड्दै आउँदा सानो बाटो चाहिँ भेट्छ, एउटा त्यो थाहा पाउँछ समग्र भेट्दै वाडा कार्यालय आउने बाटो छ भन्ने मैले चाहिँ त्यो उहाँलाई चाहिँ एउटा बाटो दूरी कति छ त भन्नु पनि हेर्न लगाएँ। उहाँले हेर्नुभयो तपाईँले सही रोज्नु भएको रहेछ भने उहाँ पनि के भन्नु, फेरि अर्कोचोटि किन झेलाइ भयो त भने फेरि अर्कोचोटि गएँ र त्यो हुन्छ हुन्छ अहिले चाहिँ तपाईँको पालामा चाहिँ पक्कै नै विद्युत बल्छ भन्ने कुरा गर्नुभयो। तर यो आशै आशा मात्रै जाने जस्तो शङ्का देखियो। तपाईँहरूले अध्यक्ष भएर कुनै ठाउँमा यो जाँदै गएन कि सोध्दै सोधेन कि भन्ने कुरा नभन्नु। म उहाँ र मेरो आदरणीय मामा अथवा मेरो प्रतिपक्षी हिजो मसँगै लडेका मामा उहाँलाई पनि थाहा छ, अध्यक्ष लड्नु भयो उहाँलाई, उहाँसँग यो कुरा सेयर गरेँ, मामा यस्तो भए पनि मान्दैन भन्ने कुरा राखेँ। अनि त्यसपछि के अरे विद्युतको विषयमा केन्द्रबाट टेन्डर परिसकेपछि हाम्रो यो उता कालीमाटी डिमुरेमा त्यसलाई के लाइन भन्छ सर, त्यो ट्रान्समिटर गर्नेलाई त्यो ट्रान्सफर्मर यताको खलाङ्गा सिडरको ट्रान्सफर्मरले नभ्याउने भए हुनाले कालीमाटीको डिमुरेको त्यहाँ ट्रान्सफर्मर राखेर त्यहीँबाट लिने आउँछ। तपाईँको 11 त्यहाँ ट्रान्सफर्मर हो कि त्यहाँ विद्युत लाइन सरस्वती यसमा 11 12 जोड्दै 10 जोड्दै कालीमाटी गाउँपालिका 5 वडा र बनगाड कुपिण्डे नगरपालिका 10 5 वडालाई चाहिँ एउटा प्रभाव पार्ने तरिकाले हामीले गर्दैछौँ भनेर ऊ चाहिँ डिपिआरमा गइसकेको छ, सँगसँगै म पनि हिँडिसकेको त्योसँग। अब यो आशा गरौँ हुन्छ भन्ने आशा त गरौँ, तर हामी अहिलेसम्मलाई 10 वडाको एउटा माटोमा पनि पोल पनि ठडेको छैन। यो दुर्भाग्यको कुरो हो। म यो कुरा बारम्बार उठाउने गरेको छु। अहिलेभन्दा केही समय अगाडि पनि मैले मन्त्री प्रकाश ज्वालासँग यो कुरो राखेँ, टेकमान बस्नेतसँग कुरो राखेँ, अनि मान्य जिओसँग पनि कुरा राख्दा पनि अब यो अहिले अध्यक्ष नहुँदै पनि यो कुराहरू मैले उहाँसँग राखिरहेको कुरो हो। अनि अध्यक्ष भइसकेपछि नभन्ने कुरै भएन। त्यही पनि विद्युतद्वारा साह्रै समस्या छ। यो चाहिँ यो कुरालाई चाहिँ केन्द्रले पनि सम्झियोस्, प्रदेशले पनि सम्झोस् र नगरपालिका पनि सम्झिनै पर्छ। र हाम्रो वार्डले चाहिँ त्यो कुनै विद्युतको प्रभावमा त हाम्रो शक्ति नै छैन र हामीले भन्ने कुराहरूलाई सिलसिलामा गइरहेका छौँ, तपाईँलाई यो जानकारी गराएँ। अनि अर्को रह्यो प्रेम विकजीले सडकको विषयमा जो कुरो उठान गर्नुभएको छ, यो विषयमा के छ भने चाहिँ यो हो, पहिला योभन्दा अगाडिको कार्यकालमा हाम्रा मानसिंह पुरीज्यूले प्रयास धेरै गर्नुभएको, प्राविधिक कारणले बाटो अलिक अप्ठ्यारो पर्न गएर त्यहाँ चाहिँ बाटो अलिक अप्ठ्यारै छ। फेरि हाम्रो बुझाइ के हो भने चाहिँ अहिले हाम्रो सदस्यज्यू पनि हुनुहुन्छ, उतातिरबाट ल्याउनु पर्ने बाटो भन्ने कुरो रह्यो। अब बाटो तलबाट ल्याउँदा त्यहाँबाट ल्याउँदा त्यो टर्निङ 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 भए हुनाले समस्या पऱ्यो। अब नयाँ बाटो ट्र्याक ओपन गर्न जाँदा पनि खर्च धेरै लाग्ने। हामीले के छ भने अहिलेको जुन रज के अरे ढोरकी टोलदेखि थापाचौरसम्म हुँदै के अरे बसेडा जोड्ने मोटर बाटो जो छ योलाई चाहिँ सिधिसके सम्पूर्ण गरिसकेपछि मात्रै यो बाटोलाई टार्जी गर्नुपर्छ भन्ने कुरा आयो। र त्यसले गर्दा न यता त्यो समस्या रह्यो। अनि अब छ भने चाहिँ अब त्यो माझकारो बाटोलाई चाहिँ त्यो बजेट हाल्दाखेरि अब त्यो बाटो यो भइसकेमा त्यसलाई हाल्न भन्ने नगरपालिकाले सिफारिस गरिसकेको छ। अब त्यो भइरहेछ भने चाहिँ यो प्रोसेसमा छ।
त्यो भइरहेछ।
अनि अर्को सडक विषयमा अब अलि लामैतिर जाउँ कि भन्ने पनि आयो। अब हाम्रो चाहिँ यो नगरपालिकाबाट सिटी हाम्रो सबैभन्दा अहिले दुर्गमको के अरे दूरीको हिसाबमा भन्यो भने नजिक भए तापनि यातायातको विषयमा चाहिँ साह्रै अलिकति अप्ठ्यारो भयो। उहाँ सरले पहिले भनिसक्नुभयो, बाटो ठाउँ नजिक छ, हामी चाहिँ रुन्चा उतै चाहिँ ठ्याक्कै अर्को ठाउँ जाने भएको कति एकदम रिङ रोड हुने भयो। हामी अहिले जाने जुन बाटो छ 3 घन्टा लाग्छ भनेपछि यो सडक बनिसकेपछि मात्र हामी आधा घन्टा गइपुग्छौँ। यस्तो अवस्था छ। यो बाटो पनि हाम्रो चाहिँ तुरुन्तै भइसक्छ। र रोडको विषयमा अब यस्तै छ, नयाँ बाटाहरू पुरानो बाटाहरू सुधार भएका छैनन्, माग गर्दा हुँदैन। केन्द्रले पूर्वाधार क्षेत्रलाई हामीले चाहिँ के गर्यौँ भने चाहिँ अझै यो पूर्व हाम्रो चाहिँ मन्त्रीज्यू ज्वालालाई सिफारिस गऱ्यौँ, उहाँ पनि भएन। बाटो चाहिँ अन्त अन्त हाल्नुहुन्छ, यहाँ त हुँदै भएको छैन। तर आशा गरौँ अहिले नगरपालिकाले फेरि अहिले के गरिरहेको छ भने यो उत्राउनु लागि बाबेचर हुँदै वडा कार्यालयसँग जोड्ने भन्ने एउटा सिफारिस भएको छ। हाम्रो चाहिँ त्यो पनि कामहरू सुरु हुँदैछ। अरू विषयमा साथीहरू विषय यति उठाए, अब यो र अरू जवाब दिने कुरो पनि यति नै रह्यो भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदै यो सभा यहीँ विसर्जन गर्न चाहन्छु। धन्यवाद।